भाइले कस्तो राम्रो काम गरिदिएको रहेछ नि। अहिले म एयरपोर्टमा छु, भर्खर सिम लिएँ, यताउति गरेँ होइन, यहाँको राइड सेयरिङ एप हालेँ, सब गरेँ होइन, आनन्दले बसेँ कि, न टेन्सन न कहाँ जाने हतार। किन टेन्सन लिन्छ दादाले? दादा टेन्सन लिन्छ तिमीहरू हुँदा हुँदै। अब सिङ्गापुर पनि सर्टेड छ है। You guys have to be there for Philippines. फिलिपिन्समा चाहिँ कसले अब बिड गरौँ, अब यो चाहिँ दादा म यो गर्छु भनेर मात्रै हुन्न कि, सबैले म गर्छु भनेर हुन्न नि त। अब बिड गरौँ, कसले चाहिँ बबालमा राख्ने बिड गरौँ। मलाई कति चाँडो होटल पुगाउँछ जस्तो लागेर सर, खैरे खैरे हुँदो रहेछ नि यार। म कसम श्रीलङ्का, मैले इन्डिया र नेपालमा यति देखेको थिएन खैरे। अहिले रिसेन्ट मजा आउने बेला खैरेहरूसँग I'll talk to them, I'll share about the food, about the culture of the cap and cap गरेर यस्तो सार लिएर बाटो भइदियो हुन्थ्यो नि, मजा आउने। कसम हो त, क्यान्डल ह्यान्डल सर र ल्याभेन्डर सेभेन्डर हालेर दादा त त्यस्तो लाइफ बिताउँछ। खै त मेरो राइडर, अब यहाँ क्याप्टेन भन्छ कि भाइस क्याप्टेन भन्छ थाहा छैन, इन्डियामा चाहिँ क्याप्टेन भन्थ्यो फेरि उसलाई। म चाहिँ यो चप्पलले यस्तो हिँड्न गाह्रो भयो नि, अब त चप्पल त किन्छु, माग कसम किन्छु। अब खैरेहरू त चाइनिजहरू गाइजहरू टाइप्सको चाहिँ धेरै आउने रहेछ। यो श्रीलङ्का नि बुद्धिस्ट कन्ट्री हो र, सबै होला तर बुद्धिस्टको पनि होला। ओए कस्तो खालको बस ल मा, ल एक्जिट कताबाट हो? फेरि म चाहिँ टुकटुकभित्र आउनु नदिँदो रहेछ। अब एक्जिट अब कहाँबाट जानु त? त्यहाँबाट रहेछ। म पार्किङतिर त्यसै आफ्नै गाडी भए जसरी आइस नि भतिज तेरो त खै। मैले यस्तो पाराले त एकपालिमा 7वटा भन्दा बेसी देश घुम्छ जस्तो लागेन। Teach me one curse word छाडा, like मादरचोद बेन्चोद, you know,
Mother, no, no.
गाली गाली, you know, yeah, teach me one गाली, yeah गाली teach me.
Yeah, Gali, yeah. One Gali. Yeah. How much?
You know Sri Lankan गाली गाली गाली।
You. Sri Lankan Gali.
खेततिर आए जस्तो भन्छ यार, मा कसम। म त जुन पनि सेमी विदेश जाने लेखेँ क्या भाग्यो, बाटोसम्म घाँस आउनु भनेको त।
1 minute. නෑ බෑග් එක විතරයි. This how much?
How much? 400 something yeah?
1 minute.
ओए हे ल है, म त दोस्रो देशमा आइपुगेँ नि।
So thank you. Okay.
Okay okay, thank you thank you. सिधै thank you रे यार, मा कसम। चेन्ज त दिने चान्सै छैन यार, मा कसम। सिधै लिनु बित्तिकै thank you. 500 देखिको 435 कति भयो थियो? ओहो ल हेर त साथीभाइहरू, अब तिमीहरू अझै एउटै देशमा छौ, जुन देशमा छौ त्यही देशमा छौ है। How can you people? दादा दोस्रो देश आइसक्यो, तेस्रो देश जान्छ, चौथो पाँचौँ आठौँ अठारौँ देश जान्छ, एउटै ठाउँ वाक्क लाग्दैन? त्यो पानी जमे जस्तो हुन्छ नि, स्ट्याग्नेन्ट कि के हुन्छ नि। ए आमा, यत्रो दिन एउटै देशमा त वरिपरि लेउ लाग्दैन भने I cannot, I need to move, I need to go. For me? A thank you thank you. अनि यस्तो ल्याभिस जिन्दगी त मैले त अनि बल्ल पो मजा आयो त मलाई त, मजा आयो। जहाँ पाएँ त्यही गाह्रो त्यो मुजी बस पार्कको होटेलमा सुतेको हो दादा। इन्डियनहरूको अगाडि त लाज मानिनँ, यिनीहरूको अगाडि त मलाई के हुने हो र। तर गएर रुममा गएर ल्याम्म पल्टिन्छ मन छ, म त्यो भाइलाई कल गर्छु एकचोटि। ए मिठो नै रहेछ क्या, मिठो मिठो रहेछ भनेको छु कि मैले फेरि छ नि। ए बाबा, म त सधैँ बसिरहेको ठाउँै यस्तो हो त, यस्तैमा बस्ने हो। किनभने दादालाई त्यो जहाँ पाए I cannot sleep, you know, I cannot sleep because मेरो लाइफस्टाइलमै पर्दैन क्या त्यस्तो भयो भने। अब इङ्ग्लिस बोले फेरि यिनीहरूले बुझे जस्तो हुन्छ, लाज हुने क्या लाज गाँठे। It's okay, it's thank you thank you. के ब्यागै त के बोकाउनु हौ होइन र, त्यति विधि टुरिस्ट पनि नहुन्न, ठिकै छ त। ट्याक्कै यो पोइन्टमा ओहो विशाललाई कति डाउन टु अर्थ हम्बल भन्ने कमेन्ट गर्नु भनेर नि हो है। होइन होइन, यसो भन्दा ला मजा आउँछ के सुत्न।
दामी चाहिँ आनन्द चाहिँ हुने भयो क्या, होइन होला फर्केर चेन्नई नै पुगिन्छ कि। आमा Oh my God, welcome to Sri Lanka. Thank you so much, thank you so much. तिमीहरूलाई अलिअलि पैसा आए जस्तो छ मलाई, तिमीहरूको अनुहार हेर्दा त्यस्तो लाग्यो किनभने श्रीलङ्काको मैले एकदम बुझेको चाहिँ टिप कल्चर स्योर 100% होला यिनीहरूले। ओहो
Tomorrow breakfast is starting at 7 o'clock, sir. Tomorrow breakfast is starting at 7 o'clock.
9 o'clock, 7 o'clock, 7 to 9.
7 o'clock, 7 to 9:30. It's a buffet.
Yeah, okay, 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 I will be there.
Okay.
ओहो के हो यस्तो, मजा आयो, मजा आयो। दाइ जापान त सुत्दै सुत्दैन त, अनि अब त्यो घाँस पनि सुत्दा सुत्दैन कि। तर गाइजहरूलाई टिप्स चाहिएको मुजी कसम मैले अलिअलि हेरेको थिएँ क्या, टिप नलि त छोड्दैन नछोडिदिनु क्या। अब ढङ्गरङ्ग दुईजना कुर्दै मैले नि एकछिन त इग्नोर गरौँ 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 लागेको थियो, तर नाथे। ओहो यार थैट हैट यस्तो हुने गर यसरी त बाबु अब नहिँड है, बरु नजा घर फर्की है। बाथरुम टुर सुर गराइदिउँ क्या, रुम टुर यही रहेछ। ल दामी छ त्यो भाइलाई thank you, Shri भाइलाई है। तिमीहरूले भन्दैछु है मैले, you can यो अब तर ओए मेन लाइट, ओए मिनी लाइट्स, ओए यो त मा कसम यहाँ पनि एक्लो सुत्नु जतिको बोर के हुन्छ होला जिन्दगीमा। केही छैन लारा इन्जोयज। ए म धेरै एक्साइटेड भए जस्तो भयो, तर रमाइलो छ, रमाइलो छ। आम्मामामा मुजी एउटा डिसको क्लब स्यान्डविचको 2950 यहाँको। अब यसरी त म जिम्बावे गयो भने त ढल्छु होला करोड देखेर। तर ल साथीभाइ ल अब अहिलेलाई श्रीलङ्का आइयो, आजलाई यति गरौँ। ओए यार मुजी यति चाहिँ राख्दो रहेछ नै केटाहरूले, खानेकुरा चाहिँ बन्द छ अरे अहिले, केही पनि छैन। कोलम्बोतिर जान सक्छु म। आमा आमा मेरो कानमा अटक्ने ऊबाट झर्दाखेरि जहिले पनि डुम्मा हुन्छ क्या, यस्तो बोर हुन्छ। ल साथीभाइहरू खापुन खाप पहिलो कन्ट्री मजा आयो मजा। मादरचुत संसार डुल सदाई संसार। अब तिमीहरूलाई कसलाई इच्छा लाग्छ, जस्तै अब यो भिडियो आउँदाखेरि मेबी म श्रीलङ्काभित्रै हुन्छु होइन, सिङ्गापुरमा चाहिँ होइन दाइ एउटा चाहिँ म ल्याभिस गराउँछु है, धेरै चाहिँ सक्दिनँ दाइ, म 15,000 पर नाइटको एउटा रुम चाहिँ म तपाईँको लागि भयो ल, सुताउनु मलाई, सुताउ रखेर बनाऊ मलाई। ए बा यस्तो मजा आयो, यस्तो मजा आयो है। दामी चाहिँ के भइदियो भने रातिको फ्लाइट अब म सकेसम्म राति पुग्ने गरेर जाँदिनँ कुनै पनि ठाउँ है, किनभने आज राति आएर अहिले त्यहाँ म एयरपोर्टमा कहाँ जाने कहाँ जाने, मेसै नभएको त बोर हुन्थ्यो नि त होइन। तर अब अझै यो भिडियो नि त्यहीँ जुन देशमा थियो त्यही देशमा हेरेर बस्यो होइन, ठिक्क यसो ए बाबा निस्क्यौ न, ल्याएर त मैले बेडमा पल्टेर जहाँ बस्यो त्यहीँबाट मैले भिडियो हेरेर ठिक्क मैले डुल न, you need to explore, you need to meet people, you need to see the culture, you need to see the people, you need to try some food. Life is all about experience, okay? It's not about you earn money, okay? पैसा म छातीमा टाँसो लानु मिल्दैन दादाले देऊ, जितना दो उतना कम, जितना दो उतना। म त मुजी म पाँचवटा गीता सीता जस्तो टाइप्सको कुरान सुरान अनि त्यसपछि बाइबल साइबल जस्तो पाँचवटा चिज पढेर जोगी भइदिने भने मैले यस्तो पैसा कमाइदिन्थेँ नि। दादालाई पैसाको लोभ छैन, बस लोभ छ त मायाको। किप लभिङ न किप लभिङ। मजा आयो यार, यस्तो मजा आयो। म चाहिँ श्रीलङ्कामा सुतिरहेको छु क्या म बाटो, त्यो नि एक्लो है। ल साथीभाइहरू अब यसरी नै टाक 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 दादाले पाँचवटा कन्ट्री चाहिँ मिनिमम हानिरहेको छ योपालि है। दादाले हान्ने भनेको अहिले त्यही मात्रै होला जस्तो छ। त्यही भएर किप लभिङ किप सपोर्टिङ यसरी नै भन्थेँ मैले पहिला हो, किप लभिङ न किप लभिङ। कपाल सपाल पालेर चस्मा त्यो खालको हरायो कि अस्ति लभले दिएको यार। केही छैन, कापुन काप कापुन काप साथीहरू, ल गुड नाइट अहिलेलाई। यो एकदमै रिस्की पनि छ तर मलाई मन पनि लाग्यो होइन। म लाइफमा क्यासिनो छिराएको छैन, दसैँ तिहार आएपछि कहिलेकाहीँ तास खेल्न मजा लाग्छ होइन, तर जान्छु क्यासिनो, क्यासिनो आँट्छु म।
होइन, धेरै होइन, $50 चाहिँ चिक्ने। अब गाइजहरूसँग चन्दा उठाएर म चाहिँ क्यासिनो हिँडिदिने चाहिँ लास्टै झुर हो होइन। तर आयो भने त फेरि मैले यो पाइन्ट हालेको मा कसम यो गरिमा क्यासिनो नै चिर्छु भनेर मात्रै हो। सो म क्यासिनो जान्छु, नुहाएर क्यासिनो निस्केँ त खापुन खापाले भेट्छु। ल माइक साइक केही लिन, फोन सोन चार्ज गर्छु। के अरे 5000 यहाँको चाहिँ म चाहिँ पेन्टीभित्र लुकाउँछु। तिमीहरूलाई एउटा कुरा थाहा छ कि छैन, जस्तै थाहा छ होला, धेरैले याद गरेछ होला, जस्तै साथीहरू हुन्छ नि पैसै हुन्न पैसै हुन्न पैसै हुन्न भन्नेहरू, म चाहिँ तास खेल्न पऱ्यो भने जहाँबाट निकाल्छ नि, याद गरेर जहाँबाट निस्कन्छ नि, चोर कोल्टी पेन्टीमा हुन्छ नि जहाँबाट। अहिले त अब डिजिटल भइसक्यो होइन, 5 मिनट अगाडि जाउँ न यार खासा खुवान यार भन्दाखेरि मोबाइल ब्याङ्किङ खोलेर पैसा नभएको मान्छेले 5 मिनटपछि तास खेलौँ भन्यो भने त्यही मोबाइल ब्याङ्किङको चोर खोल्टीबाट म चाहिँ पैसा निकाल्न भ्याउँछन्। ल मैले त फ्रुट सुट्स हाने, अब नुहाइधुवाइ गर्छु, केलाई टेन्सन लिनु छ र हो जिन्दगीमा। जाउँ, कस्तो फिल्टर लगाए जस्तो देख्यो। खापुन खा पहिले भेटौँला। आमामामामा म बसेको होटलबाट क्यासिनो रहेछ 30 किलोमिटर टाढा। अनि यो टुकटुकले लान्छ मलाई 1 घन्टामा होइन। जिते त ठिकै छ, आउँदा मैले बालुमा आउला, हारे त 1 घन्टा चाहिँ लुर परेर अन्त पोहोर हुन्छ। तर जाउँ, धेरै होइन, एकछिन भयो भने यसो खेलौँ हेरौँ हेरौँ, खेल्नै पर्छ भन्ने पनि छैन, साटेर चिर्ने हो अलिकति होइन। यसो के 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 हुन्छ, जे जे हुन्छ पडाङ पुडुङ खेलौँ। 300-400 बोर्डको खेल हुँदो रहेछ, खेलौँ न कस्तो हुँदो रहेछ ब्ल्याक ज्याक स्ल्याक ज्याक भन्ने यार। क्यासिनो मुजी मेलबर्नै जानुपर्छ र सिडनी नै जानुपर्छ र क्यासिनो हेर्नलाई, जाँटो हामी श्रीलङ्कामा हेर्छौँ नि यार। खापुन खाप साथीहरू, श्रीलङ्का त घुमिसाध्य छैन होला त। 10 किलो चुरोट किनेको मैले 1000को नोट निकालेँ होइन, अनि 50 दिए 50 भने के। अनि त्यसपछि म त लाग्यो ए 50 र 10 किलो चुरोट त वाइल सस्तो हो नि जस्तो लाग्यो नि त। भरे मुजी 1050 रहेछ। मा कसम, के को अब फिलिपिन्स के को। चेकिङमा पर्यो, चेकिङमा यत्तिकै यार, ऱ्यान्डम चेकिङमा। ए Sri Lanka scary scary very scary Sri Lanka. धन्न पासपोर्ट बोकेर हिँडेछु, न भाषा बुझिन्छ न अङ्ग्रेजी कसैले बुझ्छ। रोक्दियो त यसलाई त। ए के गरेँ होला है मैले। अस्ति राष्ट्रपतिलाई खेदेको यहाँ यसै होइन। श्रीलङ्का नेपाल हुनु हुँदैन, नेपाल श्रीलङ्का हुनु हुँदैन। आमामामा क्रेजी ठाउँ है तेरिका, फ्रेसमा झ्याप जस्तो बनाइदिने ठाउँ त क्रेजी होला। के चुरोट मुजी 100 रुपियाँ पऱ्यो भनेर रन्डी रोना गर्नु, जाटो हाम्रै देशमा 50 पर्न थालिसक्यो। भयो भयो श्रीलङ्का भयो साथीभाइहरू, बोर हुन्छ बोर हुन्छ बोर। मैले थाहा पाइसकेँ। बल्ल श्रीलङ्का आए जस्तो भयो नि त मलाई त। के हो यो थाहा छैन, तर बल्ल हो। ए बल्ल धनी एरिया जस्तो आउनु थाल्यो अहिलेसम्म त। ए ल यो के हो चाहिँ मलाई थाहा छैन, नजिकै देखियो। अब जान लाग्यो यताउति गएन, बेलिजकै क्यासिनो हिँड्यो, टप रहेछ। आ हो यता टप घटी त चान्सै छैन यार, दारू त 8 8 4 8 खाइन्थ्यो, जाठो टप चाहिन्छ भनेर। अनि आफ्नो यही कानले सुने नि, तिमीहरूले त सुन्यो होला नि है। या ए बल्ल धनी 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 भाइब्स आयो यार। I think this is it. Yeah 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 here only, here only. मान्छे पुरानो सुराउनु पनि रहेछ भित्र त क्यासिनो यार साँच्चै। अब मैले नि जितेर पुऱ्याइदियो हुन्थ्यो नि त मलाई त। बाबा क्यासिनो एरियातिर त जो पनि मुसु मुसु मुस्काउने भए, कस्तो सुनसान मुजी त तास कौडा खेल्न हिँडे जस्तो भयो यार राति राति तिहारमा। लाइफमा पहिलोचोटि हो है म चाहिँ हिँडेँ क्यासिनो। ल यति मात्रै खिच्न मिल्यो है, यति मात्रै खिच्न मिल्यो। 4 बजिसक्यो, म क्यासिनोमै छु साथीहरू होइन। लगभग लगभग जितिरहेको छु 4-5 हजार, अब 95,000 जितेपछि उठ्छु। कापुन काप खिच्न मिल्दैन, के गर्नु, नत्र देखाउँथेँ। अब यसरी नै जितियो भने त साथीभाइहरू वर्ल्ड टुर सोल्ड टुर क्यान्सल हानेर यतैबाट थाइल्यान्ड हिँड्नु पर्ला जस्तो छ। लामो पैसा कमाउनु आयो आयो आयो, फेरि 900 आयो। मरेको मरेको हो अहिले, मरेको हो अहिले। क्यासिनोको खुवाइ साथीहरू हेर्नुहोस् त, यस्तो चिज पो खाइन्छ त, कहाँ जे पाए त्यही चिजहरू यस्तो फेरि। जस्तै हेर्नुहोस् न लक, हेर्नुहोस् न मान्छेको लक त हो नि जिन्दगीमा, के हो र लकै त हो, अरू केही हुनुपर्छ र। हेर्नुहोस् त, हेर्नुहोस् त, यो कति हजार हो, हजार लाखतिर नि हुनसक्छ। मा कसम कसैले देख्यो भने पिट्छन् होला, यस्तो दामी छ नि यार। पैसा नि जित्ने, खान नि पाउने। दामी। मैले त्यो बाहिर खायो 3-4 हजार पर्थ्यो, म 2000 लोड गरेँ, जितेको पनि छु खाएको पनि छु। आयो हो त जाँड खानु छोडेपछि के जाँड खाइदिनु पर्ने त अझ धेरै पैसा थियो। होस् तर ठिक छ, 1 लाख रुपियाँ उठेपछि हिँड्ने। अब यस्तो हो नि त फेरि दादाको बेट त फेरि जे पाए त्यो गेम खेल्दैन दादाले। यस्तो हो फेरि, हेर है, हेर दादाले जितेको हेर त ल एकचोटि, दादाले जितेको हेर त एकचोटि। भिडियोमा जित्यो है प्रभु, प्रभु जित्यो है। कहाँ पर्यो, कहाँ पर्यो, खै त बल 7 22मा, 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 ल है, ल है, ल है, ल है, ल है, ल है, ल है। ए ल, दादाले नजित्ने त कुरै पो छैन त, कुरै पो छैन त। एभ्री टाइम विन हान्छ यार, के भएको यस्तो? ल हेर न, दादाले जहाँ हाल्यो त्यहाँ परेछ कि छैन, जहाँ हाल्यो त्यहाँ परेछ कि छैन, छ कि छैन, छ कि छैन, छ कि छैन, ल भन न। दादा अब निस्किन्छ यहाँबाट, कहीँ निस्किन्छ दादा। अब यहाँ बिहान 4-5 बजी लगाइछु, यहीँ सुत्छु, यहीँ गर्छु। 5-8, कति मजा मजा साथीभाइहरू, मजा। कति जित्ने हो, कति जित्ने हो, हत्तेरिका 1 करोड जति पुऱ्याइन्छ क्या। मजा आयो, मजा आयो, मजा आयो। मैले धेरै जितेँ छैन र यिनीहरूले मलाई केही गरेन भिडियो खिच्दाखेरि। अहिले धेरै जितेँ त मैले निकालिदिएँ है। अब हेर्नु न यी, ल हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त साथीहरू। अब कोही जान्छ यहाँबाट कहीँ एला र सेला उला बाट, यहीँ हो अब बास यहीँ। डेन्जर 600को बेट हानेछु है, के हुन्छ है त, हेरौँ है त। यत्रो नम्बर, धेरै नम्बर चाहिँ मैले कभर गरेँ होइन, तर बेट चाहिँ महँगो हालेको त्यसै। के पऱ्यो, के पऱ्यो, के पऱ्यो, के पऱ्यो, जस 12 1500 जित्नु पऱ्यो। भिडियोमा खिच्दाखेरि चाहिँ जित्दिनु पऱ्यो है सर। के पऱ्यो हजुरलाई? 1 पऱ्यो, 1मा हाल्नु भएन नि त हजुरले, ठ्याक्कै अरू सब हाल्नुभयो संसारमा, 1 हाल्नु भएन। ल यो अहिलेसम्मको हाइएस्ट बेट हाने मैले 850। अब योभन्दा धेरै म महँगो खेल्दिनँ होइन। कतिमा कति जितिन्छ चाहिँ थाहा छैन, यतातिर कति जितिन्छ थाहा छैन, जित्न चाहिँ स्योरै जितिन्छ। यत्रो धेरै नै नम्बर गऱ्यो, 27 पर्न भएन, 34 पर्न भएन, अरू त लगभग लगभग जुन पऱ्यो हुन्छ, तर कुन पर्दाखेरि बेसी पैसा हुन्छ भन्ने चाहिँ छैन कि। 9 पऱ्यो, 9 पऱ्यो, हामी 9मा छौँ, 9मा 100 हालेको, 100को भनेको 900 आउँछ, मैले 850 हालेको सायद होइन। हो ए 50 मात्रै गएँ, तर म प्रो भएँ है अलिअलि। ल अब म जित्न थाल्छु है त। 850को बेट थियो, आयो 1350, 8 5 13 त आयो। यस्तै यस्तै हो साथीभाइ। ल अब धेरै नखिच्छौँ है, अब पिट्छन् होला। उहाँ चाहिँ अगाडि चाहिँ मेरो गुरु हुनुहुन्छ, I won't show his face, तर मेरो क्यासिनो गुरु हो। अब यो चिज के हो के हो थाहा छैन, तर म ट्राई हान्दैछु साथीभाइ। यस्तै रहेछ जिन्दगी, खापुन काप। पऱ्यो भने 67,000, 67 आउँछ, झुकेर लागेको बेट हो, तर आओस् है। सबसे महँगो बेट हो यो, सबसे महँगो बेट हो। किन यसरी खेले थाहा छैन, एक्लै खेलिरहेको छु म फेरि, अरू चलो अरू त खेलिरहेको नि, यो गेम चाहिँ म एक्लै खेलिरहेको छु। अब यहाँबाट मेरो हाइएस्ट कति हुन्छ म्याक्सिमम् विन, त्यही विन हुनु पऱ्यो। जेमा भए पनि जित्नु चाहिँ पऱ्यो। नम्बर कम्प्लिट 10 13 हुनु भएन, अरू भयो भने हजारको 450 त्यस्तो नजितै मासला जितिसकेपछि कति हो 13, 13मा चाहिँ परेर मऱ्यो कि राँडीको भए यस्तो होला है। भाइहरू 2000 हालेर 15,000 पुरै म त हिँडेँ, योभन्दा धेरै खेल्न सक्दिनँ अब। साथीभाइहरू जिन्दगीमा नखेल्नु जुवा र तासै हेर्नुहोस्। मेरो चाहिँ अब आफ्नो रेगुलर जाने भएको भएर यो कार हो, प्लेटिनम कार हो है, रेगुलर जाने भएको भएर मजा आयो।
लाइफमा क्यासिनो एक्सपिरियन्स पनि लियो। 2000 3000 रुपियाँले 15,000 पुऱ्याइयो होइन, जस 5-6 हजार रुपियाँ जितेँ टोटलमा। अब त्यो भनेको यस्तै, तर मजा आयो। टुटी टाट पर्खेर म $100सम्म हारियो भने हार्यो नि त, ल लाने भाले हेर्नु नि भनेर के बोल्छ बिहान बिहान भनेर आएको थिएँ। रात निन्द्रा चाहिँ खराब भयो, धन्न शाममा उठ्नु परेन। तिमीलाई थाहै थिएन त्यो तास खेलेर बस्दाखेरि त्यो शाममा उठ्नु जतिको चाहिँ बरु हारोस् क्या होइन कि जितोस्, तर यो शाममा उठ्नु पऱ्यो भने त निन्द्रा मात्रै गयो जस्तो हुन्छ नि त। मजा आयो, लास्ट रमाइलो हुँदो रहेछ क्यासिनो। पहिला एक घन्टा चाहिँ रुमाल लिएँ, हेरेँ हरेक टेबलमा हो, खेल बुझेपछि दादाले जित्छ क्या, दादाले जित्यो। अब यही हो मजा। त्यो एकजना त लास्ट स्विट मान्छे भेटेको थियो, अनि कलाएका हुन्थ्यो। अब हेरौँ के हो त्यो त होइन कि बसौँ र हो यतै। अब त यहाँ जित्यो थाइल्यान्ड, यहाँ जित्यो थाइल्यान्ड, यहाँ जित्यो थाइल्यान्ड, कहाँ कहाँ वर्ल्ड टुरमा। ओहो जुवा खेल्न मुटु चाहिन्छ, मुटु लाख लाखको गेम हुँदो रहेछ मुजी। म त त्यो स्लट जस्तो चिजमा खेलिरहेको थिएँ, मजै आयो, रमाइलो भयो। ल ल साथीभाइहरूलाई यही हो श्रीलङ्काको आज आइयो। अब श्रीलङ्का आज सुतिन्छ, अब सुत्ने हो बल्ल, अर्ली इन the morning सुत्ने हो है, अब सुत्ने हो। त्यसपछि पडाङ पुडुङ पारेर भोलिदेखि ट्राभलमा हिँडिन्छ है। कोलम्बो एक दिन रेस्ट हानेर बेलुका फेरि आउँछु कि 100 आउँछु कि म क्यासिनो। यस्तो चिया गाह्रो छ साथीभाइहरू, पानी चाहिँ म परि नै रह। ल ल ल ल खापुन खा गाइज है, किप लभिङ है, किप लभिङ है साथीभाइहरू। अब यसरी नै दादा लास भेगसको मुजी क्यासिनोमा खेल्न पर्छ कमिङ सुनभित्र। खापुन खा। ल है साथीहरू, साँच्चैको कोलम्बो हो नि फेरि। Let's go let's go. मेरो आडा भन्ने बानी पऱ्यो क्या, आडा आडा। Let's go. High साथीभाइहरू, अब गएर सुत्छु म है। जिन्दगीमा क्यासिनो पनि छिर्यो, जित्यो पनि क्यासिनोलाई हराइयो। अब त यो त वाइल्ड एक्सपिरियन्स भयो यार। एक डेढ घन्टा चाहिँ अरू मैले हेरेँ होइन, अब भनिसकेँ क्या, अब मैले मेसन पाएँ गाडी सिलसिला। खाबन खाप खाबन खाप। दारू नखाने भनेको बेस्ट हो। It's the best not to drink, not to gamble as well, तर जस्ट फर फन एक्सपिरियन्सको लागि हो, मजै आयो। अब मेन कुरा के भने मैले इन्डियन करेन्सी साटेर यताउति मसँग 15,000 थियो श्रीलङ्कन नोट। आएँ चुटसुट किनेँ, यो ट्याक्सीलाई 2200 2300 तिरेँ, सिम निकालेँ, गर्दा पनि अहिले मसँग 15,000 छ। सो यसरी ती पिच्छ भने त it's a good day नि, तर होइन ल गुड नाइट गुड नाइट। अब धेरै गएको छैन आ भएछ मैले आ जान्छु। यही हो कोलम्बो सिटी, यही हो। तर गरिब त के होला र, श्रीलङ्का धनी नै हो हामीभन्दा त, तर बाध्यता परिस्थिति सफा चाहिँ सफा यार। हेर न बाटोमा फोहोर चाहिँ मैले देखिनँ है, खैरेहरू आउनु भएन नि होला है। तर श्रीलङ्का यति टुटी टाँट परेको, सबजना तास खेल्ने क्यासिनो स्यासिनो चाहिने भएर हो क्या हो यार। महा कसम बुढाहरू यार, लाख लाख रे यार, मुजी लाख रुपियाँ बोटमा, अनि लाख रुपियाँ बोट होइन के अरे जस 10-15 हजार बोट, अनि जस एक खाल जित्दाखेरि 4-5 लाख जित्ने। बाहिरबाट हेरेको मैले त कहाँभित्र गएको थिएँ नि त्यो त, फेरि त्यो दाइले देखायो मलाई, घुमायो, खिच्न चाहिँ मिलेन गाइज क्यासिनो, अनि लुकेर लागेर जितेको जितेकै खिचेँ नि त मैले। ठिकै छ, ल ल ल, अब धेरै खिच्यो भिडियो पनि आ त। मैले चुरोट सुरोट चाहिँ देखाउँदिनँ कि, तर ल हेर 3200। किन तिमीलाई मैले चुरोट खान बानी छैन नखाऊ भने कि 3400, this one 1920, 12 piece होला होइन, 15 15 यो एउटा, अनि यो अघि बिहान लगाएको होला। This how much 2100। अनि तिमीलाई किन नखाऊ नखाऊ भनेको थाहा छ, 3300। अब 2100 वालै त खानु पऱ्यो। 30 रुपियाँको सलाई चाहिँ जीवनमा पहिल्यैचोटि आरएस जस्तै अरू कुनै साइन भएको भए त ल हो भन्नु, आरएसले चाहिँ अलिकति पोरै लाग्ने। अब म यो रुपियाँमा हिसाब गर्दिनँ, 2200 रुपियाँमा 2240मा एउटा फ्यान्टा, एकपल्ट चुरोट, एउटा ऊ। अब म यो सबै हिसाबमा म डलरमा गर्छु। डलरमा गऱ्यो भने कम खर्च गरे जस्तो हुन्छ नि होइन। कति डलर भयो? 2200 भनेको 20, अलि भएन, $18 जम्मा 18। ओके। अनि फेरि यहाँ श्रीलङ्कामा के चाहिँ रहेछ भने जस्तै 482 भयो भने त्यो भनेको 500 हो, राउन्ड फिगर जस्तोमा हिसाब हुँदो रहेछ। एक दुईको नोट त हुन्छ नि जस्तो लाग्दैन मलाई, 10को नोट पनि देखेन मैले त। 20सम्म रहेछ। यति सफा, यति राम्रो देश, यति राम्रो मान्छेहरू होइन। Let's go, let's go. Political त्यो झाँडले मात्रै क्या। अब मैले फेन्टा बिर्सेर आएको, बुढोले लिएर आइदिएँ कि पछाडि पछाडि। Let's go. Okay, hotel hotel.
What?
अहिलेसम्मको मेरो अपडेटमा चुरोट महँगो, वाइल्ड महँगो, 50 नोट च्याते जस्तो भइरह होइन। अनि 100को नोट 100 रुपियाँ खिल्ली पऱ्यो। अनि ट्रान्सपोर्टेसन महँगो, 1 किलोमिटर हिँडेको टुकटुकमा 100 जस्तो परिरहेको छ मलाई। त्यो मुजी बेसर पनि हो क्या। तर मान्छेहरू लास्ट राम्रो यार। मैले 4जना मान्छे, टोटल 6जना मान्छे भेट्यो होला होइन। त्यो राम्रो एभ्री इन्डिभिजुअल क्या, त्यो ढोङ पारेकै होइन क्या, साँच्चैको मान्छेहरू राम्रो नै छन् क्या। अब गुड के गुड, लास्ट गुड होइन। तर सफा सुग्घर, सफा सुग्घर ठाउँ सफा हो नि त्यो त, धेरै सफा हो नि त। हेर न इन्डिया हाम्रोतिर अब एउटा मात्रै प्लास्टिक देखियो होला अहिलेसम्म। ल